रात पर्यो, रात पर्यो।
तिम्रो बिहेको छ नि।
Good morning. यस्तो यस्तो खाजा खानुपर्छ अब हाम्रो चाहिँ।
छोरी सपनामै छ भर्खर उठेर। आमाले मकै पोल्दै हुनुहुन्छ।
त म त आउँछु भनेको थिएँ नि त।
तिमी त आउँछ भनेको बुहारी लिएर आउँछ, नातिनी लिएर आउँछ भने मलाई त थाहा नै छैन।
अनि आमाले कस्तो छ, सन्चै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
ठिकै छ।
सबैजनाले सोध्नुहुन्छ कि। हेलो साथीहरू, नमस्ते सबैजनालाई, अनि स्वागत छ मल्पना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ
भ्लग स्टार्ट गर्ने बित्तिकै
लुगा लाएर भ्लग स्टार्ट गरिरहेको छु।
किन होला भनेर पनि आतुर भइसक्यो होला हाम्रो दर्शकबिनहरू।
किन होला अनि हामीले नभनिकन थाहा हुन्छ त।
भनिदिनु।
अनि हामी चाहिँ आज गाउँ जाँदैछु साथीहरू, रेडी भइसक्यो। अब गाडी भेट्दैन त। अहिले त अब के भन्छ न, जनै पूर्णे के के आउँदैछ नि त, अनि प्याक हुन्छ क्या तलतिरको तेमालतिरको गाडी चाहिँ, त्यही भएर छिट्टै जानुपर्ने हुन्छ।
हाम्रो छोरी पनि रेडी भइसक्यो।
रेडी भइसकेको छ।
अनि साथीहरू, मैले चाहिँ बाबा र आमालाई चाहिँ म मात्र आउँछु भनेर भनेको छ। छोरी र अब नातिनी र बुहारी चाहिँ आउँदिन भनेको छ। अब हेरौँ घर पुगेपछि कस्तो रियाक्सन हुन्छ आमा र बाबाको। मैले झुठो बोलेर जान लागिरहेको छु आज घरमा। अब उतै पुगेपछि थाहा हुन्छ के हुन्छ। हाम्रो चाहिँ झोला यस्तो गरुङ्गो भइसक्यो, एकदम बिजोग भइरहेछ अहिले चाहिँ, किनभने बिहानैदेखि उठेर रेडी भएको हो नि त, त्यही भएर। अब निस्क्यौँ मुना छिटो, गाडी भेट्दैन क्या। ल गाडी त भेट्छ, सिट पाउँदैन। छोरी, छोरी रेडी भयो?
यता चोकसम्म चाहिँ बहिनीले पनि पुऱ्याउन आएको छ हामीलाई चाहिँ, किनभने भारी थियो अनि मुनालाई चाहिँ छोरी बोक्न अलिक गाह्रो हुन्छ भनेर बहिनीले यहाँसम्म चोकसम्म चाहिँ पुऱ्याउन आएको छ। अब गाडी यहाँ कुर्दैछु, कति बेला आउँछ हेरौँ। केही समयपछि चाहिँ हामी चाहिँ बनेपाको बस आएर हामी चाहिँ चढिसकेको थियो, खाली नै थियो बस चाहिँ। अनि एकदम राम्रो पनि भयो, किनभने मयुर बस चाहिँ बनेपा धुलिखेल हुँदै जान्छ। मयुर बसमा जानुपर्ने थियो हामी चाहिँ, तर हाम्रो यो चाहिँ गाउँघरमा जाने बस नै हामीले बनेपासम्म जानको लागि पायो। अनि एकदम राम्रो भयो, जे होस् सिट पायो नि त, आनन्दले बसेर जान पायो। त्यही हो। अब बनेपादेखि चाहिँ हाम्रो गाउँको बस छुट्टै अर्कै बस चढेर जानुपर्ने हुन्छ। काठमाडौँदेखि बनेपासम्म एउटा गाडी अनि प्लस बनेपादेखि गाउँसम्म। बनेपा झरेर चाहिँ हामीले भिडियो बनाउन पाएन। हामी चाहिँ गाउँको बस चढेर पनि हामी चाहिँ लगभग तामाघाट हुँदै गइसकेको छु। त्यता चाहिँ अलिकति गाह्रो, झोलाहरू सामानहरू धेरै भएकोले हामीले चाहिँ भिडियो बनाउन पाएन। यो चाहिँ पाँचखाल एरिया, एकदम स्वर्ग जस्तो ठाउँ होइन। हाम्रो विभिन्न प्रकारका खेतीपातीहरू धेरै हुन्छन् यो ठाउँमा चाहिँ। अनि त्यही भएर तामाघाट पाँचखाल भनेको त एकदम खतरा ठाउँ हो नि त, एकदम रमाइलो लाग्छ, खुसी पनि लाग्छ धेरै।
हामी चाहिँ भर्खर गाडीबाट झरेर अब हिँडेर जानुपर्ने हुन्छ। गाडीमा चाहिँ धेरै अप्ठ्यारो भएको भएर चाहिँ हामीले भिडियो खिचेनौँ साथीहरू। एकदम आराम गरिरहेको छ अहिले चाहिँ, पर पुग्नुपर्छ हामी। रातै परिसक्यो नि त, बिहानै निस्केको मान्छे। रात पर्यो, रात पर्यो,
गाह्रो भयो साथीहरू। अब घर पुगेपछि देखाउने छु, हेर्दै गर्नु होला। छोरी, हामी चाहिँ घर आइपुगिसक्यो, अहिले चाहिँ रातै परिसक्यो। अनि यता अब भर्खरै आमा
नातिनीले है हजुरआमालाई चिनेन यहाँ।
अनि
के
यहाँ रोइरहेको छ नि त। चुन्डो छोरी के भयो?
रोगो, धेरै रोगो देखाउनु नै।
अनि हामी चाहिँ घर, हाम्रो घरको डिजाइन पनि फरक भएछ। अब भोलि बिहान उज्यालोमा देखाउने छु कस्तो रहेछ भनेर। अहिले चाहिँ राति रात पर्यो नि त, अनि त्यही हो, त्यही भएर। अनि के छ तपाईँको खबर?
एकदम ठिक छ।
अनि हामीले चाहिँ के भनेर आएको थियो काठमाडौँबाट भन्दा त?
फोनै गरेन कि तिमीहरूले आउँछ भनेर, मलाई त के थाहा त, के भन्नु त?
मैले त म त आउँछु भनेको थिएँ नि त।
तिमी त आउँछ भनेको बुहारी लिएर आउँछ, नातिनी लिएर आउँछ भने मलाई त थाहा नै छैन। यो त सपना जस्तै भयो मेरो।
हो आमा? हो, थाहा थिएन तपाईँलाई? ल ठिक छ नि त।
आउँछु भनेको थियो अनिखेर।
ल ओके, ल ल।
साथीहरू, हाम्रो चाहिँ खाना पनि पाकिसक्यो अनि हामी चाहिँ खाना खान लाग्यो।
आज चाहिँ हामीले बनेपाबाट चाहिँ कुखुराको मासु ल्याएको, त्यही भएर
यता ल्याएको मासु, अब नानीलाई खुवाउन लाग्यो। नानी रुइरहेछ, उसलाई चाहिँ निन्द्रा लागेर, त्यही भएर अब म चाहिँ फर्स्ट अगाडि खान लाग्यो, किनभने नानी रुयो, अब नानीलाई पनि खुवाउनु पर्छ नि त। अनि ऊ चाहिँ सुतिन्छ। अब नानीले चाहिँ यता नानीले चाहिँ मान्छे हेर्ने भइसक्यो कि, त्यही भएर अनि अहिले चाहिँ अलिक रोको रोइ गरिरहेछ। सो उसलाई अलि नयाँ नयाँ नौलो नौलो लाग्यो कि, घरहरू पनि यता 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 हेर्छ, त्यही भएर अस्तितिर त उसले मान्छे चिन्ने भएको थिएन नि त, सबैसँग मान्छे अहिले यस्तो जङ्गली भएको छ कि अहिले त।
नयाँ भनेर के
ल ल्याउनु, खाना खुवाउने, छोरीलाई खुवाउने हो।
पहिला तिमी खाना खाऊ अनि त्यसपछि हामी खाने। ल ल ओके
ल साथीहरू,
साथीहरू, अब मेरो पालो आयो खाना खाने चाहिँ। मुनाले चाहिँ खाइसक्यो भर्खर, नानीलाई पनि खुवाएर अनि सकिसक्यो। अघि चाहिँ नानी रोको भएर चाहिँ अनि उसलाई समाउनु पर्ने भयो नि त। छोरी छोरी आऊ यता आउनुहोस्।
आया
अनि यता हाम्रो खाना आज मुना र आमाले बनाउनु भएको। आमा यो चाहिँ के भन्नु भएको?
बिहान तरकारी,
यो आलु
बिहान तरकारी,
अनि काउली बोडी।
मासु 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 मासु
कस्तो छ? कस्तो छ?
मिठो छ।
सुकुटो मासु पनि छ,
तपाईँ खाने
खानुपर्छ।
मासु भात खाऊँ पहिला भनेको।
पहिला मासु कुखुरा मासु खुवाउनु छोरा बुहारी ल्याएको सबै नातिनीले, म मासु नै खान्छु।
ल ल खानु नि त।
कुखुरा
ल गाउँघरको खाना अब यस्तै हुन्छ होइन, पहिला मासु नै।
मासु खाने पनि भइहाल्यो।
साथीहरू म पनि खाना खान्छु है। अब धेरै पछि गाउँको खाना, अब गाउँमा आगोमा अब हाम्रो बनाएको खाना खाँदैछु।
अनि ढिँडो चाहिँ छैन,
ढिँडो, अब ढिँडो त भोलि पर्सितिर सागसँग। साग छ कि छैन?
साग खोज्नु पर्छ नि।
पाउँछ कि पाउँदैन आमा? पाउँदैन?
पाउँदैन।
सिस्नो त पाउँछ है।
अनि ऊ पाउँछ नि के मुन्टा फर्सीको
ए मुन्टा, फर्सीको मुन्टाहरू, त्योहरूसँग खान मिल्छ नि त।
मुन्टा खास मासु मुन्टा खाने उनीहरूलाई मनपर्छ नि।
एकदम उसलाई त। अब म ट्राई गर्छु यहाँ।
राम्रो छ नि धेरै।
ओके साथीहरू, काठमाडौँमा बनाएको चाहिँ अलिकति टेस्टी हुँदैन कि, अनि यहाँ बनाएको त भिन्नै तरिकाको हुन्छ। कस्तो भने अब काठमाडौँमा मसलादेखि हरेक चिज अब पसलतिर किनेको हुन्छ, मिट मसला के के भन्ने होइन। अनि यहाँ त अब आफ्नै गाउँठाउँको अब हरेक चिजहरू पाइने चिजहरू मिक्स हुन्छ, तपाईँहरूलाई पनि थाहा होला। त्यही भएर चाहिँ मिठो लाग्छ। अब यता चाहिँ त्यही अब यो तरकारी पनि खाएर हेरौँ
भन्ने कहाँ कहाँ किन नभ्याइ?
कस्तो बनाउनु भएछ। दिउँसोको भन्नुभयो। छोरी आम्मा खाने? आम्मा
उसलाई निन्द्रा लागेछ।
अब सुताइदियो न उसलाई। ल ल ओके साथीहरू।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ बिहान बिहान भइसक्यो। अनि यता नानीको लुगाहरू धोएर, घाम पनि रहेछ, घाम चाहिँ यस्तो हुस्सु लागिरहेछ आज चाहिँ। अनि लुगा सुकाइ चाहिँ सुकिन्छ होला। अनि बिहान बिहानै हामी चाहिँ मकै पोलेर खाँदैछौँ। मेरो नानी चाहिँ यसरी उठेर अनि यसरी बोकिरहनु परिरहेछ, ऊ चाहिँ सुतेर रुन्छ फेरि। हामी चाहिँ यहाँ मकै पोलेर खाँदैछु। यति मकै यहाँ हेर्नु होला साथीहरू, यता आमाले मकै पोल्दै हुनुहुन्छ। हाम्रो चाहिँ खाजा अबदेखि मकै भएदेखि त बिहान बेलुकी नै खाजै हुन्छ। भुटेर खाँदा नि मिठो हुन्छ, पोलेर खाँदा नि मिठो लाग्छ, उसिनेर खाँदा नि हुन्छ।
यसरी बाँदरले जसरी टोक्दै आयो। अनि साथीहरू, हिजो चाहिँ राम्रोसँग भ्लग नै बनाउन पाएन। हिजो बेलुकी उता माथितिर देखाउँ भने नि के देखाउनु, फेरि पछि गाडीले धोका दिएर हामी त बाटो पनि बन्द रहेछ, अनि अलिअलि हिँड्नु नै पर्यो। त्यसपछि रात पऱ्यो, त्यही भएर राति चाहिँ बाटोतिर चाहिँ भ्लगहरू पनि बनाउन पाएन साथीहरू। सो अनि यता आमाले चाहिँ मकै पोल्दै हुनुहुन्छ। अनि आमाले कस्तो छ, सन्चै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
ठिकै छ।
सबैजनाले सोध्नुहुन्छ कि आमालाई चाहिँ। अनि साथीहरू, हाम्रो आमा चाहिँ लजाउनुहुन्छ क्या बोल्नलाई, त्यही भएर। पहिला माथि पनि जेठी बहिनी लाज लागेर भ्लगतिर आउन मान्दैन थियो। अहिले चाहिँ बहिनीले पनि भ्लग बनाउँदैछ नि त, बानी हुन्छ जेको पनि, त्यही भएर बोल्नुपर्छ, लजाउनु हुँदैन। बुबा चाहिँ उता गीत सुन्दै हुनुहुन्छ, त्यही भएर जान पाएन। अनि यता हाम्रो मौसम, खै आँखा देखाउनु त। निन्दै पुगेको छैन हो त अहिले।
काठमाडौँमा भन्दा चाहिँ
सात।
काठमाडौँमा भन्दा धेरै जाडो रहेछ यहाँ चाहिँ।
म त अघि बिहान उठेँ त आमामा ज्याकेट पो खोज्न आँटिरहेको थिएँ मम्मी त।
कस्तो जाडो हुने रहेछ।
वासी चाहिँ रुममा पनि बस्न नसक्ने है, घाम लागे पनि बस्न नसक्ने क्या।
नलागे पनि भन्नु।
ए, घाम नलागे पनि बस्न नसक्ने कि, झन् घाम लाग्दाखेरि त नानी भुरुक भुरुक फ्यान चलाउनु पर्ने हुन्छ, अनि यहाँ त जाडो भएर। मकै मजा चाहिँ मकै पाएँ मैले चाहिँ यहाँनिर। हाम्रो मकैहरू पनि सेम हामी जस्तो जस्तै मकैहरू फलिरहेछ। सुकुटी, यो भैँसीको सुकुटी हो है साथीहरू, भैँसीको। हाम्रो चाहिँ पहिलेको सङ्क्रान्तिको है, हो, सङ्क्रान्तिको सुकुटी हामीले भनेर राख्नु भएको।
अहिले चाहिँ म पनि उठिसकेँ, अब उठेर खाजा खानु पर्यो। अब हाम्रो गाउँघरमा कस्तो खाजा हुन्छ भनेर तपाईँहरूलाई म देखाउने छु। अहिले चाहिँ छोरीसँगै, छोरी र बाउ चाहिँ यहाँ सँगै उठियो आज चाहिँ, होइन छोरी? कस्तो जाडो रहेछ क्या, लास्टै जाडो।
लु, भएछ।
आहा, कति रमाइलो गाउँघर, होइन? अब बाहिरको मौसम चाहिँ अब भोलिको भ्लगमा मात्र देखाउने भनेर हामीले चाहिँ आज चाहिँ बाहिर निस्केन साथीहरू, त्यही भएर। अनि यता हिजो मैले भनेको थिएँ, एकदम कसले आमा यो, कसले चेन्ज गरेको यस्तो डिजाइन, यो कसले बनाएको?
सेतीले।
छोरीले? ल, कान्छी बहिनीले, कान्छी बहिनीको डिजाइन यसरी घरमा खतरा गरेछ उसले चाहिँ। जे होस्। अनि कस्तो कस्तो खतरा बनाएछ त पहिला। अनि यता पनि छ है फेरि, यता पनि उसले नै होइन आमा? यता पनि खतरा बनाएछ। जे होस्, पहिलाको भन्दा धेरै चेन्ज। हाम्रो आमा हेर्नु है, हाम्रो आमा पहिलाको चस्माहरू पनि छ, त्यही चस्मा हो कि क्या हो आमा? त्यही चस्मा हो कि क्या हो?
होइन।
होइन?
के हो? स्टुडियो।
स्टुडियोको। अनि मुना र मेरो फोटो, पहिलादेखिको फोटोहरू जोडेर यो चाहिँ बिहेमा आएको गिफ्ट हाम्रो। अनि यता छोरी चाहिँ मानिरहेकै छैन क्या है छोरी? बुवा पनि आउनुभयो काम सकाएर। रुन्छ है, नगर्नु।
ल अनि हाम्रो गाउँघरमा जाँड, अब तामाङको छोरो भएपछि
ल आउनु पर्दैन।
मिङ्गो मिङ्गो।
जाँड खानुपर्छ कि। जाँड आमा यो भरि नै जाँड हो?
होइन।
चित्यो? यता आउनु न, यहाँ बस्नु न, त्यहाँ बस्नु न, खोइ हेरौँ न के रहेछ भित्र। त्यो भरि नै जाँड छ र? ल अलिकति अँध्यारो रहेछ। हेर्नु है साथीहरू, ए सकेछ जाँड, मकैको जाँड त्यस्तो हुन्छ। अनि यता छ, यता हो यो भरि छ यो चोकोबनको। अनि यो चाहिँ अहिले खानाको लागि रेडी।
अनि यता छ नि, तिम्रो दिएको छ नि।
त्यो त कहाँ खान्छु र हो, होइन छोरी?
कसो हो है नानीले?
नमुना छोरीसँग एकचोटि म यहाँ अर्ग्यानिक चिज देखाउनु भयो।
छोरीलाई अब उसको ठाउँमा लगाएको।
अनि यो कसलाई साथीहरू हाम्रो हेर्नु है, अब किन लाज मान्नु, खाँदा केही हुँदैन।
यो छोरी बाबाले के खान्छ? बाबाले के खान्छ?
यो चाहिँ हाम्रो छ्याङ बिहानको खाजा। ल ओके साथीहरू, म गाउँघरमा आएपछि म गुड मर्निङ पनि भन्छु। गुड मर्निङ सबैजनालाई। अब हानिदिउँ है, हानिदिउँ है छोरी, हानिदिउँ है बाबा, हानिदिउँ है है।
के खाँदैछ?
ल यो चाहिँ भूत प्रेतलाई ल फाल्यो मैले। ल सुरु गरौँ है। आहा, कस्तो दामी यार। तामाङको छोरा भएपछि जाँड खानुपर्छ होइन छोरी?
छोरीले खान्छ भनेको भयो।
छोरीले समेत खानुपर्छ भोलि पछि। पानी देऊ न उसलाई। ओके। अनि मकैसँगै जाँडसँगै हाम्रो बिहानै पोलेको मकै। अब गाउँघरमा त यस्तो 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 खानुपर्छ, यस्तो यस्तो खाजा खानुपर्छ अब हाम्रो चाहिँ।
मकै चिसो भइसक्यो तपाईँ भर्खर।
अनि त्यही भएर पो जाँड खाएर मकै यस्तो यस्तो खाएर पो गाउँघरको मान्छे एकदम हिष्टपुष्ट हुन्छ।
ए छोरी बिस्कुट झऱ्यो।
जाँड चाहिँ यसरी खराक खराक गरिदिन्छ, के हुन्छ र? यस्तै त हो नि होइन, के भन्छ र? गाउँघरमा त अब खाजा खाने टाइम हुँदैन। अब गाउँघरको उहिले उहिलेको मान्छेहरू चाहिँ यस्तै अब छ्याङ खाएर कति काम गर्नुहुन्छ नि त। के भयो?
पनि भर्खर उठेर सपनामै, छोरी सपनामै छ भर्खर उठेर।
हो है। आजको भिडियो यस्तै नै भयो। Thank you so much सम्पूर्णलाई यति धेरै माया साथ सपोर्टको लागि। के हो यस्तो ठिस्ताङ
आची गरिरहेछ उसले, आची गरिरहेछ कि अहिले आची गर्न देखो, खाजा खुवाउने बित्तिकै आची गर्यो के।
छोरी? अनि बिहानै बिहानै आची गर्ने हो त?
अँ अँ अरे
बिहानै आची गर्ने हो त?
अब आची पुछ्ने तिम्रो।
Thank you so much. भोलिको भिडियोलाई वेट गर्नु होला। भोलिबाट स्पेसल स्पेसल गाउँको अर्ग्यानिक भिडियोहरू आउनेछ। अब हामी बाहिरतिर भिजिट गर्नेछौँ, हेर्दै गर्नु होला भोलिको भिडियो 3 बजे। हिजो चाहिँ भिडियो आउन पाएन, सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ, अलिकति ढिला भएर।
सायद माथिबाट ठुलो मम्मी र आमा पनि आउन सक्नुहुन्छ। माथिबाट ठुलो मम्मी र आमा पनि आउन सक्नुहुन्छ।
अब आयो भने त भ्लगमा आइहाल्छ नि त।
ओके, भोलिबाट हाम्रो डेली भ्लग 3 बजे आउनेछ, वेट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye bye.
Bye bye.